हिन्दु धर्मावलम्बीहरुको आस्थाको केन्द्र देवघाटधाम र मौलाकालिका मन्दिर। 15औं शताब्दीको अन्त्य तथा 16औं शताब्दीको सुरुतिर करिब 500 वर्ष पहिला पाल्पाका राजा मणिमुकुन्द सेनको राज्यकालमा तात्कालीन सैनिक टुकडीले आफ्नो गढी ब्यारेकमा मौलो गाडी कालिका भगवतीको शिला स्थापना गरेर पूजा अर्चना गर्दै आएको भन्ने किंवदन्ती रहेको पाइन्छ। मणिमुकुन्द सेनले शिलामा स्थापना गरेको स्थलमा ठूलो सालको रुख थियो भन्ने भनाइ छ। त्यहाँ वरिपरि ढुङ्गाको पर्खाल, धमिराले खाएको काठको मौलो, केही लाम्चे आकारमा कालो रङको गोलो शिलाहरू, करिब भस्मसरह हतियार, ढुङ्गाको ओखल समेत थियो भन्ने कुरा पाका मानिसहरू बताउँछन्।